एकजना कन्टेन्ट क्रिएटर हुनुहुन्छ खरो स्वभावको, उहाँको प्रस्तुति नै खरो छ। उहाँ नयाँ नयाँ युनिक केही लिएर आउन चाहनुहुन्छ यो प्लेटफर्ममा र धेरै साथीहरूलाई सिकाउँदै बुझाउँदै रिल्स भिडियो मार्फत भन्दै पनि आउनुभएको छ। र उहाँ बिचबिचमा फेसबुकसँग पनि मेटासँग पनि निकै प्रश्न गर्नुहुन्छ, त्यसको जवाबहरू चाहनुहुन्छ। सायद कोही कोही बेला त मेटा पनि उहाँसँग रिसाएको जस्तो लाग्छ, तर मेटा किन रिसाउने, उसलाई पनि त चाहिएको छ। तपाईँ हामी जस्तो क्रिएटरले केही प्रश्न गरून्, केही सुझाव दिउन्, त्यही चाहन्छ। किनभने एकजना व्यापारीले कसैले आएर केही सुझाव दिन्छ भने राम्रो नराम्रो उसले सुन्न जरुरी छ, सुन्छ पनि। असल व्यापारी छ भने सुन्छ। अब त्यसलाई अब कसरी ल्याउने नल्याउने त्यो व्यापारीले विचार गर्छ। जस्तै मेटाले पनि बेला बेला उहाँलाई अलिकति उहाँको कडा स्वभावले गर्दाखेरि बिचबिचमा चेतावनी जस्तै दिइरहेको हुन्थ्यो। यो कुरो तपाईँहरूलाई थाहा छ या छैन, मलाई थाहा छ। र एउटा यसै बिचमा म के भन्दैछु भने हामी कन्टेन्ट क्रिएटरहरू, युजरहरू बढी चाप्लुसी गर्छौँ, अरूलाई चाप्लुसी देखाउँछौँ, देखाएर प्यारो हुन खोज्छौँ र केही दिन प्यारो हुन्छौँ, आफ्नो सुविधाहरू भोग गरिसकेपछि उसलाई सरक्क छोडिदिन्छौँ। तर उहाँ कन्टेन्ट क्रिएटर जो व्यक्ति भन्दैछु म, उहाँमा त्यो स्वभाव छैन। मर्ते दम तक उहाँले साथ छोड्नुहुन्न। जस्तै केही समूह मिलाएर अघि बढाउँ भनेर उहाँले सुरु पनि गर्नुभयो, चलाउनु पनि भयो। धेरै साथीहरूलाई यहाँ तुलना गर्न सकिँदैन, 101 बनाउनु भयो उहाँले, 101 आज टप लेभलमा पनि छन्। तर उहाँले कहिले गुनासो गर्नु भएन, उहाँ खुसी हुनुहुन्छ जतिखेर पनि। र धेरैले उहाँलाई मन पनि पराउलान् या नपराउलान्, बाहिरी रूपमा त राम्रै देखाएका छन्, अब भित्री के छ त्यो कसैले जान्दैनन्। हुन त त्यो सब मतलब पनि राख्न हुँदैन, यो सामाजिक सञ्जाल हो, राम्रो गर्दाखेरि नराम्रो पनि हुन सक्छ, कसैलाई राम्रो हुन्छ कसैलाई नराम्रो हुन्छ। उहाँ मृदुभाषी, खरो स्वभाव, मेटासँग प्रश्न राख्न सक्ने, मेटालाई पनि हत्तु पार्नुभएछ प्रश्न राख्दा राख्दा। उहाँ हुनुहुन्छ को हो त तपाईँलाई थाहा छ? उहाँको आज जन्मदिन हो। उहाँको जन्मदिनलाई म सेलिब्रेट गर्छु यही भिडियोदेखि नै, र तपाईँहरूले पनि चिनिसक्नुभयो होला। उहाँ हुनुहुन्छ कन्टेन्ट क्रिएटर कलकत्तादेखि पुरन लामा सरज्यू। उहाँको जन्मदिनलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना। आगामी दिनको पनि अझ उत्तरोत्तरको कामना गर्दछु र सबै साथीहरूले पनि उहाँलाई चिनिसक्नु भएको छ। उहाँ बडा राम्रो, सबैलाई सहयोग गर्ने एकजना मित्र हुनुहुन्छ र त्यस्तो असल मित्रलाई हामीले गुमाउनु नपरोस्, सधैँ साथ राख्नुपर्छ। हामी सँगै त हुन्नौँ, तर यही फेसबुक मार्फतबाट सँगसँगै अघि बढिरहेको हुन्छौँ। र मेरो तर्फबाट तपाईँलाई जन्मदिनको हार्दिक हार्दिक मुरी मुरी शुभकामना छ। म नारायण बस्नेत, काठमाडौँ, नेपाल।